राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो मूल्यवृद्धिको विरुद्ध चाहिँ जुलुस निकालेको छ, मौन जुलुस भनेका छन्। र अहिले चाहिँ हामीले भानुचोक, धरानको भानुचोकबाट यहाँलाई प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। मूल्य वृद्धि चाहिँ अत्याधिक भएपछि जनताहरूलाई मार पर्यो भनेर उनीहरूले चाहिँ यो विरोध निकालेका छन्। यहाँहरूलाई हामी पूर्वाञ्चल डि.बि.आर.टिभीमा जोड्दै देखाउँदै सुनाउँदै आउनेछौँ। कता जाने लु? राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो मूल्यवृद्धिको विरुद्ध चाहिँ जुलुस निकालेको छ, मौन जुलुस भनेका छन्। र अहिले चाहिँ हामीले भानुचोक, धरानको भानुचोकबाट यहाँलाई प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। मूल्य वृद्धि चाहिँ अत्याधिक भएपछि जनताहरूलाई मार पर्यो भनेर उनीहरूले चाहिँ यो विरोध निकालेका छन्। यहाँहरूलाई हामी पूर्वाञ्चल डि.बि.आर.टिभीमा जोड्दै देखाउँदै सुनाउँदै आउनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी। अनि तपाईँहरू चाहिँ नबोल्ने, यस्तो मात्रै
हाम्रो मौन जुलुस हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो सरकारले, नेपाल सरकारले चाहिँ अवैधानिक रूपमा मूल्य वृद्धि गरेको हुनाले चाहिँ आज हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी धरानले चाहिँ आज एउटा मौन जुलुस कार्यक्रम रहेको छ, गरेको छ होइन।
दुःख पाए सारा नबोल्ने हो तपाईँहरू, यो मौन जुलुस।
हाम्रो आन्दोलनको स्वरूप परिवर्तन लिन सक्छ।
यहाँ लेखेको छ हजुर, संवैधानिक मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर भनेको छ। गठबन्धन सरकार होसियार भनेको छ।
जनताको आवाज सुन्ने
यो चाहिँ जनताको आवाज सुनवाई गर भनेको छ।
यो महँगाइमा कसरी बस्ने हामी?
गठबन्धन सरकार खारेज मूल्य बढाउन पाइँदैन, जनता मार्न पाइँदैन, त्यसरी भनेको रहेछ। सरकारले अहिले चाहिँ धेरै मूल्यवृद्धि भएपछि सरकारलाई यो त के छ, यो सरकारले यसो गर्दा घटाउँछ त मूल्य?
नेताहरूको भुइँ मात्रै भर्ने त
कहिलेसम्म हुन्छ त यो?
जनताले बनाएको हो कि होइन त? जनताले भनेको के हो त? जनताको जनताले भनेको के हो त?
मूल्य बढाउन पाइँदैन, जनता मार्न पाइँदैन, अब किनेर खान पाइँदैन, सकिँदैन।
जनता मार्न पाइँदैन, कर ठगी सरकार चाहिँदैन, मूल्य बढाउन पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न सरकार चाहिँदैन, मूल्य बढाउन पाइँदैन, जनताको आवाज सुन्दैन, नालायक सरकार मुर्दाबाद, जनता मार्न सरकार चाहिँदैन, अवैधानिक मूल्य वृद्धि खारेज गर होइन, गठबन्धन सरकार होसियार, गठबन्धन सरकार होसियार, नालायक सरकार मुर्दाबाद,
नालायक सरकार भन्नु भएको छ त किन?
म अलिकति बोल्छु।
नालायक जनताको आवाज सुन्दै गर्न नसक्ने कसले हामीले?
यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आज मौन जुलुस मूल्य वृद्धिको विरुद्ध चाहिँ गरेको छ। यो चाहिँ के छ, बोल्नै नहुने अरे तपाईँहरू?
होइन, बोल्ने नहुने होइन।
ल बोल्नु त।
यहाँ रातारात महँगी बढाएको बढाएकै छ, घरि ग्यास बढाउने, घरि पेट्रोल बढाउने, घरि चामलको दाम बढाउने, यो चाहिँ अब नियन्त्रण गर्नु पर्यो भनेर हाम्रो चाहिँ आजको जुलुस हो।
सरकारले अब तपाईँहरूले यसो गर्दा नि यो मूल्य घटाउला त, के घटाउँथ्यो होला र?
अब घटाउनु पर्छ नि, जनताले भनेपछि नटेरेर हुन्छ।
तेलको मूल्य त झन् बढेको बढेकै छ।
जनताले सरकार बनाए भनेपछि जनताको अवस्था सुन्नु पर्यो नि त सरकारले पनि।
सरकारले मूल्य बढाएन भने क्या हातमा दही जमाएर बसिराख्ने? हामी सचेत हुन जरुरी छ।
अनि अब
अब पनि हामीले जनताको भलाइ गरेनौँ भने, खुट्टा गरेनौँ भने हामी यो देशको नागरिक होइन, नेपाली नागरिक होइन, अर्कै मुलुकको नागरिक हुनुहुन्छ। सबैलाई चेतावनी दिन्छु, सबैलाई विनम्र अनुरोध गर्छु, सबै पार्टीका साथी, सबै किताका साथीहरू एकमुष्ट जनताको भलाइको लागि यो सशक्त आन्दोलन, यो सभ्य भएर नम्र भएर आन्दोलन गर्न सरिक हुन सबै जनता, धरानी जनतालाई हार्दिक विनम्र अनुरोध गर्दछु।
अब सबै जनता एक जागरुक हुनुपर्छ।
सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अब यो देश जर्जर स्थितिमा गइसकेको छ। यसको मुख्य कारण भनेको संहिता हो। हेर्नुहोस्, संहिताले गर्दाखेरि यी 7 जना राजाहरूलाई हामीले गद्दीमा राख्नु कारणले आज हामी दिन प्रतिदिन महँगीमा परेका हौँ। यो कुरा तपाईँहरू सबैले बुझिसक्नु भएको छ। खालि बोल्न मात्रै सक्नु भएको छैन। अब आवाज उठाउनुहोस्। अब देश श्रीलङ्का हुँदैछ, अब नबोल्दा तपाईँ कहिले बोल्नुहुन्छ? अब आवाज उठाउनुहोस्, सडकमा आउनुहोस्। यो अत्याचारी, भ्रष्टाचारी, पाखण्डी सरकारको खुलेर सामना गर्नुहोस्, खुलेर विरोध गर्नुहोस्।
र एउटा के अनुरोध गर्न चाहन्छु भने हरेक व्यक्तिले यो कुनै पार्टीलाई मात्रै यो मूल्य वृद्धि भएको होइन र हाम्रो राप्रपा पार्टीलाई मात्रै मूल्य वृद्धि भएको होइन, हरेक जनतालाई मूल्य वृद्धि भएको छ। सामान्य नागरिकले खान बस्न लाउन हामीलाई गाह्रो भएको अवस्था भएकोले गर्दाखेरि हरेक मानिसले हरेक ठाउँबाट, अझ भनौँ जति पनि गाडी चालक हुनुहुन्छ उहाँहरूले पनि यो विरोध उठाउनु होला। म यहाँबाट अनुरोध गर्न चाहन्छु, सम्पूर्ण व्यक्तिले यो आवाज उठाउनु जरुरी छ र यहीँबाट हामी के प्रतिबद्ध गर्छौँ, हामी रोकिने छैनौँ, किनभने इनफ is enough भनिसकेका छौँ। किनभने अब हामी थेग्न सक्ने स्थिति को कोही पनि छैन। किनभने चुपचाप मौन बसेर बस्नु भनेको आजको भोलिको दिन हामीले श्रीलङ्का बनाउनु हाम्रो देशलाई, त्यही भएर हामी बनाउन चाहँदैनौँ। हाम्रो नेपाल रहिरहनुपर्छ सधैँभरि भन्ने हाम्रो अनुरोध छ र सम्पूर्णलाई एकचोटि जागौँ भन्ने हाम्रो अनुरोध गर्न चाहन्छु।
महँगी, ल महँगी अब घटाउने तपाईँहरू तयारीमा हुनुहुन्छ, तर सरकारले चाहिँ महँगी घटाउला जस्तो छैन।
यो
अब के छ, तपाईँहरू यो जुलुस चाहिँ कहिलेसम्म निकाल्नुहुन्छ त?
यो अहिले अब जुन किसिमको महँगी छ, यो महँगी भनेको जनतालाई सिधै ढाड सेक्ने काम भइरहेछ। यसरी झुक्क्याएर भुल्याएर अनेक दाउपेच लगाएर यसरी सरकारले गर्छ भने सरकार सरकार जस्तो रहेन नि त, गार्जेन गार्जेन जस्तो रहेन। त्यस कारणले गर्दा यी फटा, यी जाली, यी के अरे देश बेचुवाहरूलाई कुनै पनि हातले अब छोड्नु हुँदैन। जनता सजग भइसकेको छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभनेदेखि हिजोको अवस्थामा यिनीहरूको प्रतिबद्धता के थियो त? हिजोको अवस्थामा यिनीहरूले जुन एउटा टोल टोलमा अथवा घर घरमा अथवा गाउँ गाउँमा अर्थात् वडा वडामा चाहिँ के त तपाईँहरूलाई उसो के अरे यो सिंहदरबारको सुविधा दिने भनेर जुन भने त्यो सुविधा कसले पाउने त? र अहिलेको
सिंह चाहिँ गाउँ गाउँमा आयो, दरबार चाहिँ काठमाडौँमै छोडिएछ।
र अहिले भनेको के भन्दाखेरि जनतालाई मारमाथि मार, मारमाथि मार। अब हामी जाने कहाँ त? यो अवस्थामा भइसकेपछि अबको अवस्था भनेको देश धेरै ठुलो सङ्कटमा छ, यो सङ्गीन मोडमा छ। यो सङ्गीन मोडमा भएकोले प्रत्येक नेपाली दाजुभाइहरूले अहिले यो अवस्थामा हामीले अगाडि बढेर यो विरोध कार्यक्रमलाई हामीले सफल पारेर यो भ्रष्ट नेताहरूलाई हामीले कानुनको उसमा के अरे कटघरामा ल्याउन सकिएन भनेदेखि हामीले योभन्दा बढी हामीले स्थिति, भयावह स्थिति भोग्ने पर्ने अवस्था आएछ। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी अबको वैकल्पिक शक्तिको रूपमा उदाएको छ। यसले यो राष्ट्रको लागि मर्न कुनै पनि केही काम मतलब गर्न तयारी छ। त्यसैले गर्दा हामी होसियार हुनुपर्दछ र अबको दिनमा भनेको यी नेताहरूले मिलेर मिलिजुलिकन तेरो भाग यति मेरो भाग यति भनेर जुन एउटा काँक्राको चिरा जस्तो चिरेर खान्छ भने हामी कदापि मान्न तयार छैनौँ। त्यसैले गर्दाखेरि अबको आगो भनेको चान्चुने आगो होइन।
महँगी बढाउने हो त यसरी रातभरि रातभरि बढाउने, रातारात बढाउने।
र यो ठिक छ दिदी, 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 दिदी।
दर्शक महानुभाव, यतिखेर हामीले धरानको भानुचोकबाट यहाँलाई जोडिरहेका छौँ। पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ? देशमा महँगी बढेपछि अहिले चाहिँ जनताहरू आक्रोशित बनेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीले मौन जुलुस भनेर यसरी मूल्य बढाउन पाइँदैन, जनता मार्न पाइँदैन, अत्याधिक मूल्य वृद्धि खारेज गर खारेज गर भनेर भनिएको छ। के छ यहाँहरूले जस्तै यसरी आन्दोलन गर्दै गर्दा मात्रै त यो चाहिँ कराउने दक्षिणा हराउने भन्छ जस्तो होला, के गरेर चाहिँ यो मूल्यलाई घटाउनेमा तपाईँहरू हुनुहुन्छ त? अलिकति भनिदिनु त सरोज चौलागाई।
अहिलेसम्म देशमा जति पनि परिवर्तन भएको छ आन्दोलनबाटै भएको छ र त्यसले गर्दाखेरि यो मूल्य बढाउन पाइँदैन, जनता मार्न पाइँदैन भनेका छौँ। मान्छेलाई आधारभूत आवश्यकता ग्यास दैनिकी प्रयोग हुने कुराहरू पनि यो अहिलेको सरकारले चाहिँ स्थानीय तहको निर्वाचन सकिने बित्तिकै बढाएको कारणले गर्दाखेरि यसको हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट घोर भर्सना गर्दछौँ र यो आज हाम्रो मौन जुलुस मात्रै रहेको छ र यसै गरिरहँदा भोलि पनि हाम्रो यसै समयमा फेरि पनि यो जुलुस रहनेछ र यसै गरी क्रमिक रूपमा बढ्नेछ र हामी यसै तरिकाले मौनले मात्रै भएन भने अति सशक्त आन्दोलन पनि गर्नेछौँ र यसबाट हामी यो मूल्य घटाएरै मात्रै रोकिनेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
हामी सबैको समर्थन।
के छ, मूल्य बढाउन पाइँदैन, जनता मार्न पाइँदैन भन्नुहुन्छ?
कर तिर्ने हामी जनताहरू 886 सांसद र दलका नेताहरूको मोज मस्ती छ अहिले। जनताहरूको आवश्यकता घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको कुनै पनि ग्यारेन्टी छैन, सरकारले दिन सकेको छैन र कुनै पनि राजनीतिक पार्टीको एजेन्डा पनि भएन यो। र हाम्रो राष्ट्रिय अध्यक्ष हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो, त्यसैले हामी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार रोकियो भने बित्तिकै सारा चिज महँगाई नियन्त्रण भइहाल्छ। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो धरान नगर समितिले आयोजना गरेको यो अहिले मौन जुलुसमा चाहिँ अब हामी यसको आधी बेरी ल्याउनेछौँ। सारा धराने जनतालाई उतार्नेछौँ सडकमा महँगीको विरुद्धमा र यसको हामी नेतृत्व गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र, किनभने काङ्ग्रेस एमाले माओवादी अब यसको नेतृत्व गर्दैन, किनभने उनीहरू सत्तामा छन्, उनीहरूले धेरै देशलाई चुसिसकेका छन्, अब उनीहरूका किर्नास ढाडिसकेका छन्। त्यसैले हामी अब यो हावाहुरी आन्दोलनको हावाहुरी ल्याएर चाहिँ यो महँगीलाई नियन्त्रण गर्छौँ र 7 प्रदेश चाहिँ खारिज गर्नुपर्छ। हाम्रो ठुलो माग छ, किनभने यी 7 प्रदेशका सांसद र मन्त्रीहरूले देशलाई खक्रो बनाइसकेका छन्। हाम्रो यति सानो देशलाई 7 प्रदेश चाहिँदैन, स्थानीय र केन्द्र भए हुन्छ। यसलाई तुरन्त खारिज गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ, धरान र जनताहरूको माग छ। धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ मौन जुलुस राष्ट्रिय प्रजातन्त्र पार्टीले निकालेका छन् र उनीहरूले चाहिँ भनेका छन् यसरी निरन्तर हामी यो आन्दोलन जारी राख्छौँ भनेर भन्नुभएको छ। यो चाहिँ हामी यहाँहरूलाई देखाउँदै सुनाउँदै जानेछौँ। के छ बोल्ने हो र?
सबलाई बोल्ने मौका दिनु।
जुन यो देशमा मूल्य वृद्धि भएको छ, यसले गर्दा चाहिँ हाम्रा सारा जनताहरूलाई चाहिँ ठुलो मारमा परेको छ र एउटै विकल्प भनेको छ हामीहरूलाई यो चाहिँ विभिन्न 7 प्रदेश चाहिँ खारेज गर्ने पक्षमा छौँ र यो सातै प्रदेश खारेज गरिसकेपछि शिक्षा स्वास्थ्यको चाहिँ निःशुल्क सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग छ। र पहिलो माग चाहिँ के छ भने हामीहरूको तत्काल जुन मूल्य वृद्धि छ यसको चाहिँ मूल्य वृद्धि घटाउनु पर्यो भन्ने हाम्रो जोरदार माग छ। र हाम्रो यो चाहिँ दैनिक 5 बजे हाम्रो चाहिँ मौन जुलुस छाता चोकदेखि पुनः भानुचोकमा गर्ने हामीले निर्णय गरेका छौँ।
हस्, धन्यवाद।